एकदम जल्दो बल्दो छ, मलाई लाग्छ यहाँ पनि धेरै छ। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने सन्दर्भमा पनि हामीले यो
प्रहरी नायब महानिरीक्षकज्यूमा हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै।
अधिकार हुन्छ। यो अनुसार यदि कार्यान्वयन भएन, गरिएन भने नागरिकले इमिडिएट कमान्डरलाई चाहिँ प्रश्न सोध्ने अधिकार हुन्छ। मेरा अन्तर्गतका जो अनुगमन गर्ने निकायहरू उनीहरूलाई पनि यो कार्ययोजनामा किन कार्यान्वयन भएन भनेर घचघचाइदिनु हुनेछ भन्ने। कसैलाई चाहिँ डर, धाक धम्कीका घटनाहरू भएको छ र कसैको एब्डक्सन हुन्छ, अपहरण हुन्छ भने त्यो हामी टुलटुले हेरेर बस्दैनौँ र त्यो केसमा पनि हामी पहल गर्नेछौँ पूर्ण र अपरेसन सहयोगको सन्दर्भमा पनि हामी सँगसँगै यहाँको विकासका हाम्रा साझेदारहरू, विकास निर्माणका साझेदारहरू र स्थानीय प्रशासनसँग समन्वय। त्यस्तोमा प्रहरी पनि तयारी अवस्थामा भएको हुँदैन। त्यसलाई फेस गर्नको लागि, परिचालन हुनको लागि हुने त्यस्तो घटनाहरूलाई पनि फेस गर्नको लागि हामी त्यो किसिमको संयन्त्र तयार गर्नेछौँ। र नागरिकहरूभन्दा पनि स्कुलका विद्यार्थीहरू बढी संलग्न भएको भनेर आएको छ। अब त्यो आलाका विद्यार्थीहरूलाई जस्तै जे पढाइदियो त्यही हुने हो। अब त्यहाँ विद्यार्थीहरूको चाहिँ मन जित्नको लागि हामीले के गर्न सक्छौँ त? कोही एनजिओहरूले स्कुललाई एड्रेस गरेर केही कार्यक्रमहरू लिएर जानुहुन्छ कि, अथवा हामी प्रहरी नै त्यहाँ गएर स्कुल लियाजन प्रोग्रामहरू अलिक बढी एड्रेस गरेर लगेर केही गर्न सक्छौँ कि भन्ने खालको कुराहरू पनि छलफल पनि गरेर मैले आज नै त्यहाँको स्थानीय कमान्डरलाई, स्टाफलाई यो निर्देश दिइसकेको छु। मैले उदाहरणको रूपमा यो पश्चिम काभ्रे जिल्लामा चाहिँ यो भएको अवस्था रहेछ र त्यसको मोडालिटीलाई लिएर काभ्रेमा काम गरेर।